नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर हामी यो रानी पोखरीको माथिल्लो गेट वा मेन गेटमा छौँ। काठमाडौँको यो रानी पोखरी पछिल्लो समय भूकम्पसँगै क्षति भइसकेपछि यसको पुनर्निर्माणका निम्ति यतिखेर केही कामहरू सुरु भएका छन्। यद्यपि कामहरू विवादरहित हुन सकेनन्। पुनर्निर्माण गर्दै गर्दा यसको ऐतिहासिक, यसको चाहिँ पुरातात्विक र एउटा सम्पदा विनाश हुने गरी निर्माण गरिनुहुन्न भन्ने एउटा तर्क छ भने अर्को चाहिँ यसलाई अलि आधुनिक किसिमले यसलाई व्यवस्थित तरिकाले निर्माण गर्ने भन्ने अर्को तर्क छ। यो बिचमा महानगरपालिकाले गरेको यो पुनर्निर्माणको काम यतिखेर रोकिएको छ र हिजै मात्रै पनि यसका निम्ति अध्ययन समिति बनाएर यसलाई मल्लकालीन शैलीमा नै निर्माण गर्ने भन्ने खालको सहमति बनेको पछिल्लो चाहिँ अवस्था छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ सरोकारवालाहरूसँग। यो रानी पोखरीको यो चाहिँ जमल किनारातिर मेन गेटबाट हामीले यो कार्यक्रम जोडिरहँदा आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ। काठमाडौँ महानगरपालिका उपमेयर हरिप्रभा खड्की र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापित र पुरातत्वविद रविन्द्र पुरी। यहाँहरू तिनैजनालाई स्वागत छ। र सँगसँगै यो
धन्यवाद।
नमस्कार।
धन्यवाद।
विषयमा सरोकार राख्न विभिन्न क्षेत्र र विभिन्न चाहिँ समूहबाट यहाँ अन्य सहभागीहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि म विशेष स्वागत गर्छु। सबैभन्दा पहिले म उपमेयर हरिप्रभा खड्कीज्यूबाट जान चाहन्छु। के हो यो तपाईँहरूको महानगरपालिकाभित्रै पनि यस विषयमा विवाद छ भन्ने कुरा बाहिर आइसक्यो। तपाईँ र मेयरकै बिचमा पनि यसबारेमा फरक धारणा देखियो, यद्यपि पछि सहमति भएको छ, मैले जोडेँ। खास हो के चाहिँ समस्या?
धन्यवाद भाइ। यो जुन सहमति भन्ने कुरा चाहिँ र यो झगडा, यो लडाइँ भन्ने कुराहरू, आवाजहरू आइरहेछ, यो पटक्कै पनि होइन। यो कुनै हालमा पनि झगडा पनि भएको छैन र सहमति भन्ने कुरा पनि होइन। यसमा के कुरा छ भन्दाखेरि हाम्रो पुरातत्वसँग जोडिएको, हाम्रो इतिहाससँग जोडिएको र हाम्रो सम्पदासँग जोडिएको यो धरोहरलाई बचाउनु पर्छ भन्ने आवाज मात्र आएको होइन। मैले जब अस्ति भर्खरै यो शनिबारको कुरा हो, शनिबारको कुरामा जब हाम्रा यो विज्ञज्यूहरूले मलाई बोलाएर के भन्नुभयो भने, होइन उपमेयर साहब, तपाईँ एकचोटि हामीसँग आएर यो सबै कुरा यो विषयमा तपाईँले एक घन्टा जति चाहिँ यो एउटा प्रशिक्षणकै रूपमा चाहिँ लिइदिनु पर्यो भनेपछि म आउँछु, किन आफ्नो सम्पदा बचाउनुको निमित्त त सबै जुन काम छोडेर भए पनि त्यहाँ दौडिनुपर्छ। अनि म त्यहाँ एक घन्टा जति चाहिँ उहाँहरूले दिएको जुन डाक्टर सुदर्शन चालिसे
सम्पदा बचाउने निर्माण गरेर कि अथवा पुनर्निर्माण गरेर कि रोकेर?
होइन, पुनर्निर्माण भइराखेको होइन, त्यसपछि अब निर्माण भइ नै राखेको छ। तर एकचोटि आफूले पनि सबै कुरा यसको विषयमा हामी त सबै विज्ञ त होइन नि, विज्ञको कुरा त हामीले सुन्नु पर्यो नि त। त्यस कारण हामीले आफू राजनीति गरेर त्यो ठाउँमा जित्यो, विकास गर्नुको निमित्त हामी त्यो ठाउँमा पुग्यो, तर सबै कुरामा हामी विज्ञ छैनौँ। त्यसपछि मैले चाहिँ उहाँले डाक्टर सुदर्शन चालिसेजीले बोलाइसकेपछि म त्यहाँ एक घन्टा जति यो रानी पोखरीको विषयमा मैले बुझ्न पाएँ भन्नु पर्यो, एउटा प्रशिक्षणै भनौँ न। बुझ्न पाइसकेपछि ओहो, यो त कङ्करबाट त बनाउन नहुने, यो होइन बनाउनु नहुने भनेपछि मैले चाहिँ महसुस गरेँ। त्यहाँ सबै फोटोहरू पनि उहाँले देखाउनु भएछ। अनि त्यहाँ चाहिँ पत्रकार हाम्रा दाजुभाइहरू पनि मित्रहरू पनि आइराख्नु भएको साथीहरूले, होइन उपमेयर साहब अब तपाईँ छर्लङ्ग हुनुभयो, अब तपाईँले चाहिँ यदि कङ्करले बनाइराखेको छ भने तपाईँ रोक्न सक्ने हिम्मत छ कि छैन भनेपछि मलाई सोध्नु भयो। सोधेपछि त त्यो होइन, तालचा त कहाँ मैले लगाएको छ, तपाईँले देख्नुभयो होला नि, तालचा त मैले लगाएकै होइन होइन।
त्यसपछि तपाईँले तालचा लगाइदिनु भयो होइन?
मेरो पछाडि अब मिडिया हुनुहुन्छ, मिडियाका साथीभाइहरू हुनुहुन्छ, त्यहाँबाट फेरि हाम्रा यहीँका टोलवासी दाजुभाइहरू जनतै हुनुहुन्छ। हजुर,
केशवजी, तपाईँ पूर्व मेयर डकुमेन्ट पनि बोक्नु भएको छ, देखाइरहनु भएको थियो अघि पनि। यो रानी पोखरी पुनर्निर्माणको सन्दर्भमा अहिले जे विवाद देखिएको छ यसका प्रति तपाईँको टिप्पणी के छ?
यो विवादको उत्कर्षपछि अब हामी निष्कर्षतिर जाँदैछौँ। सुखद कुरा चाहिँ यो हो। तपाईँले याद होला, पहिला चाहिँ यो रानी पोखरीको दक्षिणतिर एउटा रिमझिम भोजनालय भन्ने थियो। जम्मै फोहोर फ्याँक्ने कहाँ थियो भन्दाखेरि यो रानी पोखरी थियो। अर्को स्विट भ्याली भन्ने थियो, त्यसको पनि फोहोर त्यहीँ जाने हो। त्यहाँ अर्को एउटा चाहिँ डिस्को थियो र त्यो बाहेक चाहिँ त्यो ठाउँमा अन्य पसलहरू थियो होइन। त्यो रानी पोखरी दर्शन गर्नै नपाउने स्थितिलाई त्यो सुरुवात गर्ने, त्यो तोड्ने मै हो। त्यो पनि बुवा बितेको भोलिपल्ट गएर त्यसलाई तोडेर यो रानी पोखरीको वास्तविक स्वरूपमा जानुपर्छ भनेको। तर दुःखद कुरा के छ भने निश्चित राजनीतिक पार्टी नामै लिएर भन्न सकिन्छ, तर भन्नु आवश्यक छैन। यो प्रहरी आयुक्तको घर मेरो पालोमा बने होइन है, त्यो बनेको भनेको मभन्दा पूर्ववर्ती मेयरको पालोमा त्यो बनेको। त्यो अञ्चलाधीश कार्यालय भएको ठाउँमा हिजो सम्पदा सचेतन भएको मान्छेले रोक्नु पर्दैन, रोकिएन। अर्को चाहिँ एकदमै क्याटेगोरीले भन्नुपर्ने, यो पुरातत्व विभाग होस् कि यो भूकम्प पुनर्निर्माण भन्यो, यो पुरानै शैलीमा जान्छु भन्यो भने अध्ययन अनुसन्धान गर्नुपर्छ कि पर्दैन? अहिले यो चाहिँ हामी बाल गोपालेश्वरी भनेर चाहिँ भनिरहेछौँ, त्यहाँ कहाँनिर बालगोपाल छ र बालगोपालेश्वरी भएको छ? त्यहाँनिर चाहिँ मसँग यो फोटो छ, अहिले यो मूर्ति त्यही छ, यसलाई हरिशङ्करी भन्दो रहेछ। यसको मैले चाहिँ पुस्तकहरू अध्ययन गरेँ, यसलाई सार रूपमा हरिशङ्करी भन्नु पर्यो। यसको स्वरूप चाहिँ अहिले गुम्बद शैलीको भन्यो, त्यो 90 सालको भूकम्पपछि जुद्ध शमशेरले बनाएको हो। त्यो गुम्बद शैलीमा हुँदैन, त्यो पनि पछि गएर अर्को निर्माणपछि त्यहाँ चाहिँ सिमेन्ट स्ट्रक्चरमा बनाएको थियो, भत्काएको मसँग फोटाहरू छ। त्यो बेला चाहिँ यो पुरातत्व विभाग भन्ने कहाँनिर अस्तित्वमा रहेको भनेको अहिले पुरातत्व भनेर सार्वजनिक रूपमा आउनु परेन। त्यसैले त्यो पुरानो चाहिँ शिखर शैलीमा बनाउनु भयो, यो शिखर शैलीमा बन्नु पर्यो। हामी उभिरहेको यो धरातलको यहाँ हेर्नुहोस्, यहाँ पनि मन्दिर छ, यहाँभित्र मन्दिर छ, त्रिचन्द्र कलेजभित्र मन्दिर छ भनेको यो रानी पोखरीको चाहिँ होइन यो परिवेश हो। यो पुलिसको अफिस हटाउनुपर्छ एक। अर्को कुरा चाहिँ यसको क्षेत्र जति पहिला परिभाषित र निर्धारित छ त्यो चाहिँ हुनु पर्यो। यो बार लाउने, यो बार यो खाली ठाउँ किन छोडिएको छ?
त्यो भनेको जस्तो यसको वास्तविक अवस्था, यसको यस्तो वास्तविक परिधि चाहिँ कति हो, कहाँदेखि हो?
यो परिधि त देखिरहनु भएको छ नि।
तपाईँले पुलिसको कार्यालय पनि भन्नुभयो।
अहिले यो खाली क्षेत्र, यहाँ पनि मन्दिर छ, यता पनि मन्दिर छ, टिसीभित्र पनि मन्दिर छ। टिसी भनेको मूल टिसी उता घन्टाघरतिर हो, यो त सरस्वती सदन हो। यो सरस्वती सदनलाई के गर्ने भनेर यो टिसीमा पढेको फर्स्ट ब्याचदेखि अहिलेसम्मको सबैले चाहिँ अब पुनर्मन्थन गर्नु पर्यो क्या। यो टिसी चाहिँ टिसीको सरस्वती सदन राख्ने कि नराख्ने भन्नेसम्म हामी पुग्नु पर्यो। अर्को कुरो यो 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 क्षेत्रमा हामीले चाहिँ तल चाहिँ होइन बालुवा छ, होइन त्यो कालीमाटी छ, त्यसको एक्वाफरहरू छ भने त्यसलाई मल्लकालमै गर्ने भनेर अब परिभाषित रूपमै चाहिँ हिजोको एउटा चाहिँ अध्ययन समिति बनिसक्यो, त्यसले यही रिपोर्ट जान्छ भनेपछि अब बेला पाकेको छ। सबभन्दा दुःखद कुरो के छ भने त्यो दक्षिणतिरको सबै भत्काएर चाहिँ मैले चाहिँ होइन यो रानी पार्ट एन्ड पार्सेल बनाएको, त्यहाँ चाहिँ एउटा जीको एउटा छडाइयो।
तपाईँकोमा आउँछु म, रविन्द्रजीसँग कुरा गर्छु। जस्तो यो यसको वास्तविक अवस्था पुरातात्विक हिसाबले पनि र ऐतिहासिक एउटा सम्पदा चाहिँ संरक्षण गर्ने भन्ने कुरा गर्दै गर्दा तपाईँ पुरातत्वविदको नाताले चाहिँ के देख्नुहुन्छ, यसको अवस्था कुन अवस्थामा थियो? अहिले हामीले पुनर्निर्माण गरिरहेको चाहिँ जुन छ यद्यपि रोकिएको छ, यसको अवस्था चाहिँ के हो?
आजभन्दा 40 वर्ष अगाडिसम्म काठमाडौँ उपत्यका भनेको सिँगै एउटा सम्पदा थियो। यहाँ एक थोपा पनि सिमेन्ट भित्रेको थिएन। र अहिले हामी मास्दै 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 90-95% मासिसकेका छौँ। हामीसँग आजभन्दा 40 वर्ष अगाडि जति सम्पदा थिए त्यसको 90-95% मासिसकेको छ। र अब यो कतिसम्मको अत्याचार भने अब अहिले जति बाँकी छ होइन, 5-10% जति बाँकी छ त्यसलाई संरक्षण गर्ने कि त्यसलाई पनि फेरि मास्ने हो होइन। एउटा त हामी कङ्क्रिट युज गर्दैछौँ। कङ्क्रिट युज गर्नु भनेको कस्तो हो भन्दाखेरि राम्रोसँग हिँडडुल गर्न सक्ने मान्छेलाई तपाईँ यो के अरे बैशाखी लिएर हिँड्नुहोस् न भने जस्तै कुरा हो यो होइन। हिँडडुल गर्न नसक्ने मान्छेलाई पो बैशाखी दिने त होइन।
त्यसलाई अलिकति आधुनिक कलर पनि दिने कुरा छ, कफी हाउससम्म बनाएर यसो त्यसलाई पर्यटकीय हिसाबले पनि निर्माण गर्ने कि भन्ने पनि चलेको थियो।
म भनिहालेँ अब यो त्यत्रो मासिसकेको छ, अझै पनि मास्ने क्रम चाहिँ रोकिएन। अब तपाईँको भनौँ न, प्रताप मल्ल भनेको एकजना विद्वान राजा थिए, त्यति बेलाका विद्वानहरूले बनाएको सम्पदा हो यो होइन। र यो मासिने क्रम चाहिँ राणाकालबाटै सुरु भएको हो। र यो हाम्रो केशव दाइले भनिसक्नुभयो कि यसको पेरिफेरी भनेको कति हो भन्दाखेरि यो रानी पोखरीसँग सम्बद्ध शिलापत्र तथा मूर्तिहरू कहाँ कहाँ पाइएका छन् भने वीर हस्टलमा पाइएको छ, यहीँ नाचघरमा छ, त्रिचन्द्र कलेजमा छ। र यसैले के बताइसकेको छ भने यो कति ठुलो थियो भन्ने कुरा यसले बताइसकेको छ। र यो मैले अघि भनिहालेँ, जस्तै त्रिचन्द्र कलेज बन्नु, यहाँ अब यो सबै वीर हस्टल बन्नु भनेको राणाकालमा चाहिँ भएको एन्क्रोचमेन्ट हो होइन। अब त्यसपछि अब अघि केशव दाइले नै भनिहाल्नुभयो, त्यसपछि झन्झन एन्क्रोचमेन्ट हुँदै गयो। र अब यो पालि आएर खुसीको कुरा के छ त भन्दाखेरिमा जनताहरू टुलु टुलु हेरेर बसेनन् होइन।
जुन हिसाबले अब भनौँ यो सम्पदा त यो त के योभन्दा एक से एक महत्त्वपूर्ण कुराहरू चाहिँ खत्तम गरिएको छ। तपाईँलाई उदाहरणको स्वरूप दिनु पर्दाखेरि अहिले तपाईँको नक्सालमा जुन ठाउँमा दूरसञ्चार र जुन ठाउँमा बृहस्पति सदन बन्यो त्यसको जग खन्दाखेरि कैलाशकुट भवनका अवशेषहरू भेटिएका थिए। त्यति बेला कराउने भनेको हामी जस्तो एक दुईजना थियौँ, त्यो कसैले सुन्दै सुनिएन। र अहिले म तपाईँ मिडियालाई एकदमै धन्यवाद दिन चाहन्छु। यदि मिडियाका साथीहरूले सहयोग नगरे भए यो चिज चाहिँ सायद अहिले हुँदैन थियो र अहिले तपाईँहरूले यसरी लाएर गरिरहनु भएको छ।
रोकिँदैन थियो होला।
तर त्यति बेला दुर्भाग्यवश आजभन्दा तपाईँको 25-30 वर्ष अगाडिको कुरा हो, त्यो बृहस्पति सदन र दूरसञ्चार बन्दाखेरि कैलाशकुट भवनका अवशेषहरू भेटिएका थिए। हामी कराएका थियौँ, हाम्रो आवाज त सुनिँदै सुनिएन र त्यहाँ रातारात त्यहाँ भेटेका चिजहरूलाई चाहिँ गायब गरेर त्यो भवनहरू ठडिए होइन। र अब त हामी त चनाखो भएर बसेका छौँ। हामीलाई खुसी के छ भन्दाखेरि अब हामी एक्लै छैनौँ, हामी साथ कराउने मान्छेहरूको मात्रा र तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ भन्ने हामीलाई एउटा ठुलो हौसला छ र अब त त्यस्तो हुनै दिँदैनौँ।
केशवजी, जस्तो स्थानीय तहको निर्वाचन पछाडि आउनुभएका स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने प्राथमिकताका कामहरू गरे गरेनन् भनेर थुप्रै प्रश्न गर्ने ठाउँहरू छन्, थुप्रै आलोचना उहाँहरूको भएको छ सार्वजनिक रूपमा, उहाँहरूले स्वीकार सम्भवतः गर्नुहुन्छ होला। त्यसको बिचमा पनि यो पुनः ऐतिहासिक एउटा चाहिँ पुरातात्विक सांस्कृतिक महत्त्व बोकेको रानी पोखरीमै आएर फेरि पुनर्निर्माणको काम सुरु भयो। उहाँले भन्नुभयो, तपाईँ आफूले पनि स्वीकार गर्नुभयो होइन, तपाईँले आफूले पनि स्वीकार गर्नुभयो
यो पुनर्निर्माण भएन है, यसलाई ध्वंस बनाउने काम भइरहेछ। त्यसैले यसलाई तपाईँको शब्द फिर्ता लिनु पर्यो। यो पुनर्निर्माणै होइन, हामीले चाहिँ होइन,
होइन, ठिक छ। म जस्तो अहिले बनिरहेको तपाईँसँग अघि पनि कुराकानी भइरहेको थियो, हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले मेयरका कुरा पनि सुनेका छौँ कि अब त्यहाँ कफी चाहिँ हाउस सञ्चालन गर्नेदेखि लिएर त्यसलाई अलिकति आधुनिक चाहिँ ऊ दिने, कलर दिने भन्नेसम्मको कुरा थियो नि हिजो सहमति हुनुभन्दा पहिलेको कुरा गरिरहेको मैले। यद्यपि यहाँले भन्नुभयो कि विवाद होइन, यो चाहिँ एउटा चाहिँ निकासतिर गइरहेछ भन्ने कुरा गर्नुभयो।
अझ पुनर्निर्माण शब्द त म प्रयोग गर्नै चाहन्न। मैले चाहिँ होइन, जो कोही रिसाए पनि खुसाए पनि यो ध्वंस भइरहेछ। यो ध्वंस गर्नेमा होइन पुरातत्व छ भने कारवाही गर्नु पर्यो। उहाँहरूले किन निरीक्षण नगरेको यो अवधिसम्म? अब यो बिचमा चाहिँ टेन्डरिङ प्रोसेस भयो, त्यो भित्र चाहिँ गडबड भएको छ। यसमा संलग्न कर्मचारीले अहिले निष्कासन गर्नुपर्छ। जस्तो यो चाहिँ यो मेयर साहब उपमेयर साहबहरू आउनुभन्दा अगाडि चाहिँ यो टेन्डर भएछ। त्यो बेला टेन्डर गर्दाखेरि त्यो बेलाको सिओको उसले चाहिँ होइन अरूसँग चाहिँ स्टेक होल्डरसँग परामर्श गरेको छ कि यहाँको प्रविधिको बारे गरेको छ कि छैन, त्यो पेमेन्ट स्केड्युल पनि मिलाएको छैन। त्यो सबैले चाहिँ कारवाहीको चाहिँ भागीदार बनाउनु पऱ्यो पहिला। यो मेयर उपमेयरको कुरा होइन, उहाँहरू आउनुभन्दा अगाडि नै यो सिमेन्ट स्ट्रक्चरमा जाने भन्ने भइसक्यो। त्यसको 8-9 करोडको पेमेन्ट भयो भन्ने हो भने त्यो गलत छ भने त्यो जसले जसले सही गरेको छ त्यसलाई चाहिँ तत्कालमा कारवाही मात्र होइन, अझ चाहिँ डबल रकम चाहिँ अहिले फिर्ताको माग गर्नु पर्यो, त्यसलाई अख्तियारमा चाहिँ तान्नु पर्यो। त्यसैले यो मेयर उपमेयरलाई मुछ्ने कुरा भएन। त्यसैले मैले उठाएको मूल प्रश्न के हो भने यहाँनिर इन्जिनियरिङ एसोसिएसनले भनेर एउटा जग्गा ल्याएको छ, देशको घागडान मान्छेहरू बस्ने, यो इस्यु उठेपछि मात्र म इन्जिनियर भएर पुग्छ, उहाँहरू यो ठाउँ खाली गर्ने कि नगर्ने, यहाँनिर यो अदालतको आवश्यकता छ कि छैन भनेको, यो अदालतको आवश्यकता छ कि छैन त्यो पहिला बोध गर्नु पर्यो। मैले फेरि पनि भनेको चिया कफी सपको कुरा भएन ल, साइबर क्याफे एउटा खोल्यो ल, यो मैले चाहिँ 8 कुने चाहिँ यो मैले चाहिँ पुरानो प्रताप मल्लको स्ट्रक्चर उठाइरहेको छु, यही बनाउने हो भने फेरि पनि उठाएको त्यो गणेशमानको शालिग के गर्ने हो? जस्तो उपमेयरजी यहीँको हुनुहुन्छ, मेयरको पनि दोष होला, उपमेयरजी त यहाँको हाम्रो बुहारी हो, यही टोलमा यही वार्डको हो। अब उहाँले चाहिँ पुरातत्वविदले भनेपछि मात्र उहाँले सरोकार देखाउनु पुगेन भनेको। त्यसैले यसलाई विवादको विषय बनाउनु हुँदैन क्या, यसलाई चाहिँ पुनर्जागरणको पुनर्निर्माण हो भने अहिले हामी जसरी एक ठाउँमा बसिरहेछौँ यसले चाहिँ अब निष्कर्षतिर त उन्मुख भयो। मलाई चाहिँ सल्लाहकार राखेको छ यसमा चाहिँ होइन, यो अध्ययन समितिको मैले सल्लाह दिने यो सबै अनिवार्य हुनुपर्छ। यो क्षेत्रभित्र कुनै ठाउँमा शिलालेख अहिले पाइएछ भने अहिले त्यहाँसम्म एक्सटेन्सन गरिएन भने त्यो एक्सटेन्सन गर्ने त्यो उन्मुख हुनुपर्छ, चाह्यो भने चाहिँ त्यो अधिग्रहण गर्नुपर्छ हामीलाई। यदि साँचो चाहिँ होइन काम गर्ने भए, जस्तो चाहिँ यो मन्दिरले हामीले देखाइरहेछ नि यसको यो क्षेत्र हो भनेर त किटानी भयो भनेपछि यो बार राख्नुको चाहिँ जनताको उपयोग नहुने पोखरी के को लागि यसलाई चाहिँ ओपन गरियो। यो मैले पहिला पनि ओपन गर्न खोजेको थिएँ, मेरो क्षेत्राधिकारभित्र नपरेको कारणले गर्न सकेन। केहीले के तर्क गर्छ भने यहाँ मान्छे हामफालेर मर्छ, त्यही माथिल्लो तल्लाबाट हामफाले भइहाल्यो नि, एउटा क्याफेमा गएर हामफाले भयो, दलिनमा झुन्ने भयो, जे गरे पनि भयो नि, यहीँ आएर हामफाल्छ भने यो बार लाउने हुन्छ।
त्यो जनताले सँगै गएर पानीमा खुट्टो डुबाएर जीवनको गीत राख्ने गाउने ठाउँ बनाउनु पर्दैन, कविता सुनाउने ठाउँ बनाउनु पर्दैन।
ठिक छ, म तपाईँकोमा आउँछु।
आयुक्तको कार्यालय छ भन्नुभएको छ। एउटा यो रानी पोखरीको छेउमा एउटा साइडमा आयुक्तको कार्यालय हुँदै गर्दा यसले यो रानी पोखरीलाई रात दिन कति सुरक्षा दिएको छ, सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि यो कतिको महत्त्वपूर्ण ठाउँ हो। शालिगहरू नेपालबाट पुरातत्त्वविदका शालिगहरू हराइरहेका छन्, कति ठाउँमा सुरक्षाको कमीले गर्दाखेरि महत्त्वपूर्ण पुराकालदेखिका शालिगहरू र सम्पदाहरू हराइरहेको यो परिस्थितिमा एउटा त्यो आयुक्तको कार्यालय बन्दै गर्दा र त्यसलाई सुरक्षाको हिसाबले यहाँ परिचालित गर्दै गर्दा त्यो कस्तो रहन्छ एउटा प्रश्न रह्यो। अर्को कुरा रह्यो गणेशमानको शालिगको कुरा गर्नुभयो। यो यत्रो राणा शासन फाल्दादेखि लिएर जमानादेखि नै एउटा उहाँको योगदान र बलिदानले गर्दाखेरि जुन परिस्थितिमा हामी जमलमा उभिएर बोल्न पाइरहेका छौँ र यहाँ हामी वाक स्वतन्त्र सहित हामी हिँड्न पाइरहेका छौँ, उहाँको शालिगलाई एउटा सम्मानका साथ त्यहाँ राख्दाखेरि तपाईँलाई त्यत्रो विमति हुँदो रहेछ। अनि क्याफेको कुरा देखाउँदै हुनुहुन्थ्यो, सायद मलाई लाग्यो अन्तर्मनमा कतै कतै शङ्का पनि लाग्यो कि कतै उहाँकै योजनामा मेयर साहबले क्याफे त लिएर आउन लाग्नु भएको होइन। र अनि यस सँगसँगै थोरै समय लिन चाहेँ कि पूर्व मेयरज्यूले रारा तालमा एउटा स्विमिङ पुलको कल्पना गर्नुभएको थियो, कतै रारामा अहिले नसक्ने परिस्थिति देखेर यसलाई नै स्विमिङ पुलमा परिणत गर्न खोज्नु भएको त होइन। र हामी त्रिचन्द्रमा पढ्दै गर्दा, थोरै लिएँ सर, त्रिचन्द्रमा पढ्दै गर्दा त्रिचन्द्रभित्र पनि शालिग छ, त्यसलाई बोटानिकल गार्डनको पछाडि हामीले सेफ सहित सुरक्षित सहित राखेका छौँ। पूजाआजाको हाम्रो गेटबाट घुमेर यताबाट आउँछ। अनि अर्को सरस्वती सदन हटाउने के के गर्ने भन्ने कुरा गर्नुभयो। अहिले त्रिचन्द्रमा 12,000 स्टुडेन्ट पढ्छन् जो गरिब र निमुखा जनताका स्टुडेन्टहरू छन्। राणा शासन फालेको प्रजातन्त्रको लागि यत्रो योगदान गरेको त्रिचन्द्र कलेजको जुन यो उर्वर भूमि छ, यहाँ एकदमै निमुखा दिनभरि जगिर खाने विद्यार्थीहरूले पढ्छन्। यदि यो सरस्वती सदनलाई सार्ने र उ गर्ने प्रयास गर्नुभयो, त्योतिर केही मन मात्रै लग्नुभयो भने म तपाईँलाई सविनय गर्न चाहन्छु, भोलि कतै तपाईँलाई त राणाको जस्तै हुनुपर्ने परिस्थिति आउँदैन।
हस् हस्, धन्यवाद। संयोगवश त्रिचन्द्रकै विद्यार्थीहरू पनि हुनुहुँदो रहेछ यहाँ। केशवजीले चाहिँ गरिदिनु होला।
एकदम उपयुक्त मान्छेहरू आउनुभएको रहेछ। मैले उठाएको सम्पदा संरक्षण गर्ने भनेर अघि बढ्दा त्यो ऐतिहासिकता चाहिँ कायम गर्ने हो भने अनवान्टेड स्ट्रक्चर हटाउने नहटाउने, हटाउने कि नहटाउने, सम्पदाको कुरा पनि उठाउने, हलुवाको कुरा गर्ने, अनि बालुवा पनि मिसाएर हलुवा र बालुवाको केही सम्मिश्रणले के हुन्छ?
तर अब यत्रो संरचना बनिसकेको छ, प्रहरीको यो जुन कार्यालय पनि छ अहिले
गणेश मानजीको नाममा यहाँ चाहिँ 3000 पाउनुहोस् है, 3000 रोप्ने जग्गा खोजौँ, गणेश मानजीको नाममा पार्क बनाउँ। त्यो उभिएको गणेशमान चाहिँ गणेशमानको परिवारले गणेशमान होइन भन्छ, गणेशमान हो त्यो त चाहिँ होइन। यहाँनिर कहाँनिर चाहिँ मूत्रालय छ भनेर सोध्न बस्यो, गणेशमानको अपमान गर्न पाइन्छ? मैले बनाएको गणेशमान हेर्न जान्नु, मैले बनाएको गणेशमान ENT head and नेकको चाहिँ हस्पिटल बनाएर राखेको गणेशमान हेर्न जानुहोस्, मैले बनाएको हो। मैले उठाएको गणेशको मानको सम्मानमा 1 इन्च कटौती नेपाली कङ्ग्रेसले गर्न पाउँदैन। बाटा उभ्याउने हो, 10,000 रोप्नेको जग्गा खोजौँ न, उहाँको स्मृति पार्क बनाउन, उहाँको सङ्ग्रहालय रिसर्च सेन्टर जे बनाए पनि भयो। टिसी चाहिँ सम्पदा मासिएको ठाउँमा चाहिँ टिसी छ भनेपछि टिसीको नाममा हाम्रो चाहिँ हिमाल सिमेन्टको चाहिँ 2000 रोप्ने जग्गामा बनाउन सकिँदैन, हामीले चाहिँ अरू कुनै उपाय हुँदैन। सम्पदा पनि भन्ने, अनि हाम्रो चाहिँ यहाँ भयो भने तिम्रो चाहिँ लासको खैरियत छैन भन्ने आशयबाट कुरा गरेर हुन्छ। म पनि जननिर्वाचित मान्छे हुँ यही क्षेत्रबाट।
होइन, तर स्वाभाविक आशंका चाहिँ उहाँले गर्न पाउनुभयो नि।
अर्को कुरो यो पुल हेर्नुहोस् है, मेरो पार्टीभित्र होइन पढ्ने
एउटा क्याम्पस, एउटा चाहिँ सर्वसाधारण जनताका छोराछोरीले पढ्ने क्याम्पस, अहिले हामी सामान्य एउटा पुनर्निर्माण गर्न सक्दैनौँ, यसलाई चाहिँ फेरि अर्को ठाउँमा लगेर चाहिँ कलेज सञ्चालन गर्न सकिने भन्ने त सम्भावनै।
होइन, किन नसकिने किन नसकिने, नसकिने चाहिँ नसकिने मान्छेहरूले छोड्नु पर्यो, सक्ने मान्छेले राजनीति गर्ने हो, सक्ने मान्छेले निर्माण गरेर होइन पुनर्स्थापन गर्ने हो। यो प्रहरीको अफिस त्यो पिएल सिंहको पालोमा जग्गा ल्याऊ, त्यो बेला हाम्रो वडा चाहिँ एकजनाले पार्टिसिपेट नगरेको, हामीले पार्टिसिपेट नगरेको, विरोध गरे हो। सम्पदा क्षेत्रमा यो पुलिसको अफिस राखेर यहाँको चाहिँ शालिग चोरिन्छ भन्न पाइन्छ? यो कुतर्क हो क्या। त्यसैले म मुख्यमन्त्री भएँ लेखेर राख्नुहोस्, केही दिनपछि त्यो घर भत्काउने हो। हिजो सबै कुरा स्ट्रक्चर पनि विरोध त थियो नि, विरोध थिएन। खुमबारजीले मलाई चाहिँ च्यालेन्ज गरे हो, मेरो बुवा बितेको चाहिँ होइन भोलिपल्ट कुनै हालतमा आयो भने चाहिँ भिडन्त हुन्छ भने हो, म आफै आएर तोड्या होइन। मेरो बुवा बितेको भोलिपल्ट चाहिँ सम्पदा संरक्षणको लागि मैले तोड्या होइन। कसले विरोध गर्न सक्यो भनेको? सही काममा कुनै कुतर्कले काम लाग्दैन, कुनै कुतर्कले काम लाग्दैन।
जुन अध्ययन समिति बनेको छ, तपाईँ सल्लाहकार आफै हुनुहुन्छ, त्यो समितिले दिएको प्रतिवेदनका आधारमा भोलि यसको चाहिँ काम गर्ने भन्ने सहमति हिजो भयो।
तर समितिले यही निर्णय गराउने हो।
निर्णय यही गराउने हो।
यसको अर्थ फेरि के हो भने अहिले काम गर्न पाइएन होइन, यो सिमेन्टेड चाहिँ गर्न पाइएन, यस कारणले गर्दाखेरि वरिपरिका अरू चाहिँ संरचनाहरूलाई समेत
त्यो भत्काउने हो, त्यो त त्यो भत्काउने नै हो। होइन होइन होइन, पहिला फाइनल चाहिँ होइन स्केचहरू आउनु पऱ्यो, यसको एक्फरहरू हुनु पऱ्यो, यसको रिचार्ज हुनु पऱ्यो। यहाँ चाहिँ फल बग्छ नि, माथि महाराजगञ्जदेखि फल बग्ने चाहिँ करोडौँ लिटर चाहिँ पानी बाहिर जान्छ। त्यसको लागि चाहिँ ग्रे वाटर ट्रिटमेन्ट सेन्टर यहाँ हुनसक्छ। त्यो ट्रिटमेन्ट गऱ्यो भने यसलाई रिचार्ज गर्न सकिन्छ। यहाँको वरिपरिको होइन वाटर टेबललाई चाहिँ कसरी हाई गर्ने हो, त्यो सबै कुरो विज्ञहरूले भन्ने हो। हामीले पनि अध्ययन गरेको विषय त्यो विज्ञले चाहिँ प्रमाणीकरण गर्नु पर्यो। त्यो गर्ने त्यही हो क्या।
अहिले जुन भइरहेको छ यसको मात्र विवाद नभएर अब हामी जहाँ कार्यक्रम गरिरहेको छौँ यो क्षेत्र पनि अतिक्रमणमै परेको क्षेत्र रहेछ।
हजुर हजुर।
त्रिचन्द्र क्याम्पसदेखि लिएर गणेशमानको शालिगदेखि लिएर इभन त्यो प्रहरी कार्यालय समेत यी समेत भोलि चाहिँ अध्ययन समितिले देखायो भने तपाईँहरूले हटाउन सक्नुहुन्छ? रानी पोखरीको ऐतिहासिक सम्पदा कायम गर्नका निम्ति त त्यो आवश्यक देखियो नि त।
होइन, अब होइन, ऐतिहासिक सम्पदा कायम गर्नको निमित्त त्यो आवश्यकता देखियो भने त त्यसमा फेरि हामीले विश्लेषण गरेर कुरा गरेर अगाडि बढ्न सकिन्छ, नसक्ने भन्ने हुँदैन। तर अहिलेको लागि त हाम्रो यो जुन रानी पोखरीकै विषय आइरहेछ नि त, यसमा फोकस गरौँ न हामी। यो रानी पोखरीको विषयमा अब कसरी, अब जस्तै एउटा समिति बनिसकेको छ, उहाँले 15 दिनभित्रमा एउटा प्रतिवेदन पेश गर्छु भन्ने भन्नुभएको छ, उहाँहरूको प्रतिवेदन हेर्नु पर्यो, त्यसपछि पो हामी अगाडि बढ्न सकिन्छ। अहिले त उहाँको एउटा हाम्रो संयोजकत्वमा विष्णु कार्की चाहिँ पूर्व महानिर्देशक उहाँ हुनुहुन्छ, उहाँको संयोजकत्वमा चाहिँ 15 दिनभित्रमा एउटा प्रतिवेदन 11 जना सदस्य बनाएर जस्तै भीमसेन दास प्रधान प्रतिवेदनले के,
त्यो प्रतिवेदनले जुन समितिले प्रतिवेदन जुन जारी गर्दैछ उहाँले भन्नुभयो भने यी सबै चाहिँ भत्काउने वरिपरि यो जुन रानी पोखरी अतिक्रमण परेको छ,
त्यही त त्यो प्रतिवेदनले के पेश गर्छ त्यो अनुसारले हाम्रो आवाज अगाडि आउँछ। हाम्रो दायित्व के छ त भन्दाखेरि यो रानी पोखरी पहिलाकै संरचनामा बन्नु पर्यो, बस पहिलाकै संरचनामा बन्नु पर्यो, पहिलाकै जुन मेटेरियलहरू हो त्यो अनुसारले चाहिँ बन्नु पर्यो भन्ने चाहिँ आवाज हो हाम्रो। काठमाडौँ महानगरपालिकाको दायित्व के छ भन्दाखेरि पहिलाको संरचनामा बन्नु पर्यो, त्यति हो।
उहाँले पनि भने त त्यही नै हो नि, पहिलाकै संरचनामा बनाउने।
हजुर, त्यही त यो रानी पोखरीको विषयमा कुरा आउँदाखेरि अब यो त्रिचन्द्रको यो उता शान्ति बाटिकाको यो प्रतिवेदन पेश गर्दाखेरि आउने कुराहरू हो।
तर त्यो बनाउँदाखेरि
प्रतिवेदन पेश नगरिकन अहिले मैले भन्न सक्ने त केही पनि छैन। अहिले जस्तै केशव राईले यसो गर्छु त्यसो गर्छु भन्दैमा मैले गर्न सकेन भने त भोलि त यसको के भन्छ अर्कै घटना बेहोर्न जान्छ। त्यसैले बोल्न गर्न नसक्ने कुरालाई अहिले बोल्ने पनि फाइदा छैन। जब काम गर्छौँ हामी बोलेर काम गरेर चाहिँ अगाडि बढ्ने हो।
रविनजी, अब यसको वास्तविक अवस्था खोज्दै जाने हो भने त केशवजीले भने जस्तो अथवा चाहिँ भोलि त्यो समितिले आफ्नो प्रतिवेदन दिँदै गर्दा, रिपोर्ट दिँदै गर्दा जे जे निष्कर्ष निकाल्छ त्यसले त्यसका आधारमा पनि छलफल गर्न सकिएला। तर उहाँले उठाएका केही चाहिँ दृष्टान्तहरूसँग चाहिँ मेल खाने अवस्था हो भने त यो पुरै चाहिँ फेरि पुनर्संरचना हुने भयो यहाँनिर।
भनौँ न अब अहिले हामी जस्ता एक्टिभिस्टहरूले खुसी व्यक्त गर्ने पहिलो कुरा के छ त भन्दाखेरि कङ्क्रिटबाट र एन्क्रोच गरेर बनाउन लागेको थियो, त्यो रोकियो। हाम्रो लागि सबभन्दा खुसीको कुरा त्यही छ अहिलेको अवस्थामा। दोस्रो कुरा के भन्दाखेरि एटलिस्ट समिति बन्यो, विज्ञहरू राखेको समिति बनेको छ र त्यो समितिले चाहिँ राम्रै प्रतिवेदन दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो पनि एउटा खुसीकै कुरा हो। र हाम्रो पहिलो आश चाहिँ के हुन्छ भन्दाखेरि यो जसरी जुन स्थितिमा थियो पहिला होइन, त्यही स्थितिमा बनिदियो भने त्यो पनि एउटा खुसीकै कुरा हो होइन। अब त्योभन्दा एक कदम अगाडि बढ्ने हो भने जुन अहिले केशव दाइले भने जस्तो यो प्रताप मल्लले शिखर शैलीमा बनाएका थिए यो मन्दिर, र त्यो शिखर शैलीमा बन्यो भने त्यो झन् राम्रो कुरा भयो होइन। र त्योभन्दा अझ राम्रो कुरा के हुन्थ्यो, जुन कुरा एन्क्रोच भएको छ त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो सम्पदामै फेरि रिभाइटलाइज हुँदै जाने हो भने त त्यो त अब हामीले उत्सव नै मनाउने कुरा हो। तर त्यो त्यति ठुलो आश हामीले अहिले राखिसकेका छैनौँ। हामीलाई त यो जुन स्थिति भनौँ न जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा बनिदियो भने पनि हाम्रो लागि एउटा खुसी मनाउने कुरा हुन्थ्यो होइन। र मैले अघि नै भनिहालेँ नि, दोस्रो विश्वयुद्धपछि भनौँ त्यो विश्वयुद्धले भन्दा पछि मान्छेहरूले विकासको नाममा धेरै कुरा ध्वस्त गरे। हामी कहाँ अहिले ठ्याक्कै त्यही नै भइरहेछ। त्यसकारण चाहिँ नि जति बाँकी छ त्यसलाई संरक्षण गर्नु पर्यो र अब त्योभन्दा पनि पहिला भएकाहरूलाई रिभाइटलाइज गर्दै जाने हो भने त त्यो त झनै राम्रो कुरा हो।
जति पनि सांस्कृतिक पुरातात्विक सम्पदाहरू थियो, गएका विनाशकारी भूकम्प लगायत अन्यले त यसलाई ध्वस्त बनाइसकेका छन् र अब पनि हामीले यहाँ देखिरहेका छौँ अलिकति रानी महलको केही चाहिँ भग्नावशेषहरू छन्। अब फेरि यसलाई नवनिर्माण गर्ने हो कि पुनर्निर्माण गर्ने हो, यसमा चाहिँ म स्थापितजीलाई स्पष्ट पारिदिन चाहन्छु। राम्रो रविन्द्र पुरीजी हुनुहुन्छ, उहाँलाई चाहिँ म के सोध्न चाहन्छु भने उहाँले चाहिँ उहाँ लगायत अरू आम सर्वसाधारण जनताले यसको सांस्कृतिक महत्त्वलाई संरक्षण गर्दै पुनर्निर्माण गर्नुपर्छ भन्ने विषय उठाउनु भएको छ र उहाँहरू जस्तो हामी जस्तो जनताले चाहिँ गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर आवाज मात्रै उठाउने हो, सबै यो गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ राजनैतिक हिसाबबाट ठोस निर्णय हुने भएको हुनाले यस विषयमा चाहिँ हामी ढुक्क हुने अवस्था आज छ कि छैन, यस विषयमा चाहिँ एकदम स्पष्ट पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा छ नि, हामी एकदम कुरा क्लियर हुनुपर्छ क्या। माइती घरमा 22वटा घर थियो, राजा महेन्द्रले त्यसलाई भत्काउने भनेर प्रयत्न गरेको भन्छ, हटाउन सकेन। म मूर्ख केशव स्थापित आएर मैले त्यो सबै खतम गरेँ नि, गर्नु किन नहुने भनेको, बनिसक्यो भनेर चाहिँ होइन, गल्ती भयो भनेर सच्याउनु नसकिने भन्ने हुन्छ। त्यो यो रानी पोखरी जति एक्सटेन्ड हो त्यहाँसम्म पुग्ने हो, त्यसलाई परिचालन गर्ने हो। त्यो बाधा विरोध कहीँ पनि आउँदैन क्या। जनताको काम गर्दाखेरि केही मान्छेले चाहिँ हामी विरोध गर्छौँ भने समर्थनमा आउने केही लाभ हुँदैन, राम्रो काम गर्नेले समर्थन गर्दैन। त्यसैले यहाँ अब चाहिँ ऐतिहासिक प्रमाण पाइसकेपछि यो पार्टी चाहिँ खडा कुनै हालतमा गर्ने हो, कुनै हालतमा अनसन बसेर हुन्छ कि जनपरिचालन गरेर हुन्छ, यो गर्ने हो। कमिटमेन्ट हुनु पर्ने पोलिटिसियनको। रिपोर्ट कसले दिन्छ भन्दा रिपोर्ट लेख्ने हामी हो, ऐतिहासिक प्रमाण भन्दा बाहिरको रिपोर्ट आउँछ भनेर सोच्नुहुन्छ, त्यसपछि गरौँला भन्ने हुन्छ। यो त टोइलेट जाँदाखेरि अहिले अलिकति हगौँला भोलि हगौँला भन्ने हुन्छ, हगेपछि पुरै हगे भइहाल्ने, शरीरलाई सन्चो हुँदैन। त्यो अलिकति अहिले हगौँला अनि भरेलाई पनि हग्नुपर्छ भनेर राख्नुपर्ने भन्ने हुन्छ। शरीरले चाहिँ त्याग गर्नुपर्छ, त्यागै गर्नु, प्राप्त गर्नुपर्छ प्राप्तै गर्नु पर्यो। यहाँ शिखर शैलीको मन्दिर चाहिँ होइन, मन्दिर छ भने चाहिँ मन्दिरै भन्नु पर्यो। यो बालु गोपालेश्वर होइन भनेपछि त्यो तथ्यको खण्डन हुनु पर्यो। अब थाहा नभएसम्म हामीले बोलेनौँ, पोलिटिसियनले बोल्नु भएन। जब इतिहासविद सम्पदाविद सबैले भन्छ कि त्यो बाल गोपालेश्वर हुँदै होइन, अझ बाल गोपालेश्वरको त्यत्रो चाहिँ 12 हातको चाहिँ मूर्तिको अगाडि अनावश्यक लिङ्ग किन ठड्याएको होला त्यहाँनिर छेक्ने गरी?
होइन, तपाईँले जे भनिरहनु भएको छ पहिलेकै संरचनामा जाने कुरामा त उहाँले पनि शङ्का गरिसक्नुभयो, किनभने हामी कहाँको राजनीतिक
उहाँ पोलिटिसियन नभएको कारणले चाहिँ होइन, उहाँको आग्रह चाहिँ खण्ड खण्ड भएर होस् भनेर त्यो उच्चतम बिन्दुमा पुर्याउनुहोस् भन्ने नै आग्रह हो। हामी पोलिटिसियनले भन्यो हाम्रो कमिटमेन्ट भयो भनेर उहाँहरूलाई आश्वस्त बनाउनु परेन। हामी पोलिटिसियनले यही भन्नुपर्छ, हामी त्यही बिन्दुमा पुर्याउँछौँ है तपाईँहरूलाई, तपाईँहरू विज्ञहरूलाई यहाँ पुर्याउँछौँ, आश्वस्त बनाउनु परेन।
प्रतिवेदन चाहिँ कस्तो आउँछ भन्ने कुरा तपाईँलाई अहिले नै थाहा छ होइन?
लगभग यस्तै हो, त्योभन्दा फरक के प्रतिवेदन आउँछ? हाम्रो फरक मात्र आउँदैन। जे ऐतिहासिक तथ्य सम्पदाले देखाएको होइन, यहाँको चाहिँ विज्ञहरूले चाहिँ देखाइसक्यो अहिले नै, यसलाई कम्पाइल गर्ने हो। योभन्दा फरक जानै सक्दैन भनेको, योभन्दा फरक जानै सक्दैन। यो पहिला कुनै पनि बार नभएको बार किन राख्नु पर्यो भनेको, यहाँ आउने मान्छेले यहाँ पोखरीमा खुट्टा चोबल्न पाइँदैन भन्न पाइन्छ, आत्महत्याको कुरा चाहिँ बिचमा कुरा तेर्स्याउन पाइन्छ।
होइन, त्यो त संरक्षणको लागि सुरक्षाको दृष्टिकोणले पनि त आवश्यक छ नि केही हदसम्म तपाईँ।
अब चाहिँ जनकपुरमा गयो भने कहाँनिर पर्खा लाग्छ पोखरीमा, भक्तपुरमा गएर कहाँनिर पर्खा लाग्छ, त्यहाँ आत्महत्या गरेको एउटा रेकर्ड छ। त्यसैले यो अनावश्यक कुरा तर्क गर्नै मिल्दैन क्या। यो तर्कको लागि तर्क गर्नुको केही मतलब चाहिँ केही अर्थ राख्दैन।
जस्तै अब भनौँ न, केशव दाईको कुरा सुन्दाखेरि त अब हामी जस्तो मान्छेलाई त आनन्दै लाग्छ होइन, तर अब रियालिटी के छ भने नि, जस्तै अब भनौँ न सिंहदरबार जहाँबाट चाहिँ सयौँ वर्षसम्म यो सिंहै देशमा चाहिँ नि राज गरियो, त्यस्तो भवनलाई समेत भत्काउने निर्णय भइसकेको थियो होइन। हामी जस्ता मान्छेहरू हामी ज्यान दिएरै लाया हो र अहिले नभत्काउने र त्यसलाई रेस्टोर गर्ने निर्णय भयो होइन। र त्यति मात्र होइन, जस्तै यो राष्ट्र ब्याङ्क पनि भत्काउनै पर्दैन थियो जब होइन हाम्रो लोड बेरिङ घर अथवा लोड बेरिङ भवनहरूको लोड बेरिङ कन्स्ट्रक्सनको एउटा मिठासता नै के हुन्छ भन्दाखेरि त्यसलाई भत्काउनु पर्दै पर्दैन कुनै पनि हालतमा, त्यसलाई मजाले रिस्टोर गर्न सकिन्छ। र त्यो हुँदा हुँदै पनि अब राष्ट्र ब्याङ्क हेर्नुहोस्, तपाईँको अहिले पनि टेलिभिजनहरूमा अर्थ समाचार आउँदाखेरि त्यही राष्ट्र ब्याङ्क देखाइन्छ जुन चाहिँ अहिले भत्काइसकेको छ। के को लागि त भन्दाखेरि कमाउनकै लागि हो, अरू कारणै छैन। कमाउनकै लागि चाहिँ भत्काउने हो, कमाउनकै लागि चाहिँ रिकन्स्ट्रक्सन गर्ने हो। तर कमाउनुको लागि यसरी चाहिँ हाम्रो सम्पदालाई भनौँ न यस्तो गर्नु चाहिँ यो एकदमै ठुलो धृष्टता हो। र अहिले पनि भनौँ न अब यो यहीँ अगाडिको यो दरबार हाई स्कुल पनि भत्काउने कुरा छ। कुनै ठाउँमा भनौँ न सिंहदरबारको केसमा हामी सफल भयौँ, हामीले रोक्न सक्यौँ। राष्ट्र बैङ्कमा पनि हामीले त्यति नै आवाज उठायो, त्यहाँ चाहिँ अब हाम्रो केही चलेन, भत्कियो होइन। र अब यसमा पनि झन्डै भनौँ न यो जति बेला यसलाई चाहिँ वरिपरि छोप्न थालिएको थियो नि, त्यति बेलै थाहा भइसकेको थियो कि हामीलाई यो यहाँ केही न केही बदमासी हुँदैछ भने किन छोप्नु पर्यो? काम गर्दाखेरि छोप्नुपर्छ? पर्दैन नि। मजाले वरिपरि छोपेर किन काम गर्नु परेको थियो? किनभने यहाँ बदमासी हुँदै थियो, जुन चाहिँ अहिले उजागर भयो र हामी यसलाई पनि रोक्न सफल भयौँ। र मैले केशवलाई के भन्न खोजेको भन्दाखेरि तपाईँले भन्नुभएको कुरा एकदमै राम्रो छन्, मिठा छन्, गर्न सकियो भने त गजबै हुन्थ्यो। तर ग्राउन्ड रियालिटी के छ भन्दाखेरि तपाईँ जस्तो एउटा भनौँ न यो सम्मानित राजनीतिज्ञले यस्तो कुरा भन्दा भन्दै पनि किन धमाधम भत्काउनै नपर्ने चिजहरू किन भत्काइँदैछ? म चाहिँ तपाईँलाई नै प्रश्न राखेँ।
यही प्रश्नमा जोड्छु, जस्तो अघि पनि कुरा उठ्यो, तपाईँका कुरा सुन्दाखेरि आनन्द आउँछ, तपाईँ चाहिँ सपना चाहिँ राम्रै बाँड्नुहुन्छ, कार्यान्वयन चाहिँ गर्न सक्नुहुन्न भन्ने छ।
होइन,
तपाईँ आफै पूर्व मेयर हो भन्दै हुनुहुन्छ, अब मुख्यमन्त्रीको दावेदार पनि मै हुँ नि प्रदेश नम्बर 3 को भनेर तपाईँ दाबी गरिरहनु भएको छ।
सबै मित्रहरूलाई के थाहा छ भने सन्देह नै छैन।
यो लेभलको राजनीतिक कर्मीले यति धेरै चाहिँ अलिकति शब्दमै भन्दाखेरि हावादारी गफ गर्न मिल्छ भने
अहिले पनि होइन, यस्तो हो, माइती घर तोड्दाखेरि त हावादारी भन्यो नि होइन। मैले चाहिँ कालीमाटीदेखि उता चाहिँ बाटो बनाउने भन्यौँ होइन, कलङ्कीसम्म मिसगाइड होइन, प्रतिबन्ध यही आउनुपर्छ, मेरो आग्रह यही हो।
तपाईँ प्रतिवेदनलाई नै मिसगाइड गर्न खोजिरहनु भएको छ अहिले, होइन? प्रतिवेदन कस्तो आउँछ मलाई थाहा छ, म लेख्छु भन्नुहुन्छ, अनि प्रतिवेदन कहाँबाट गर्नुहुन्छ भने अब यो भत्काउनेदेखि त्रिचन्द्र सार्नेदेखि लिएर यो रानी पोखरीको पहिलेको संरचना छ, जुन सम्भव छ त्यो हुन्छ।
त्यसलाई मैले होइन असम्भव भनेकै छैन भनेको। रानी पोखरी एन्क्रोच भएर कुनै होइन सकिएन।
भएकै रानी पोखरीलाई हामी संरक्षण गर्न सकेनौँ। हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यो, त्यस कारणले पनि हामी यहाँनिर आएका छौँ।
त्यसैले भनेको मैले त एक दिन चाहिँ आम युवाहरूलाई मुङ्ग्रो लिएर बस भन्छु, किन हुन्छ, एउटा एउटा मुङ्ग्रो लिए हुन्छ।
कारण
यो सिमेन्ट स्ट्रक्चर ठोक्ने बेला म अगाडि हुन्छु, यो सिमेन्ट स्ट्रक्चरमाथि चाहिँ प्रहार गर्नलाई म अगाडि सर्छु, सबैले ठोकौँ न, एकै दिनमा परम लाए जस्तो गरेर किन नठोक्ने, नहुने भएपछि त्यो एउटा फेस्टिभल जस्तो मनाइदियो न। यो चाहिँ पुनर्निर्माणको फेस्टिभल, सिमेन्ट स्ट्रक्चरमा जान नहुने कुरालाई चाहिँ हामी तोड्ने भनेर दसौँ हजार मान्छे आएर एकै दिनमा तोड्न सकिँदैन। त्यो अभियानको नेतृत्व गर्ने भनेर पो राजनीति गरे हो। अहिले त म हैसियतपूर्ण ठाउँमा छु नि, म यहाँको सभासद हुँ, त्यो हैसियत त म प्रयोग गर्छु। हिजो मेरो कुन हैसियत थियो र होइन, उपमेयरजीले त अहिलेसम्म चाहिँ मलाई भित्र गएकै छैन, थाहा छैन। सम्पदाविदले हेर्न आउँदाखेरि सिमेन्ट स्ट्रक्चर हेर्नु पर्यो भनेर उहाँले त्यति अत्याधिक मत ल्याएकोले चाहिँ सरोकारको विषय भएन। हिजो चाहिँ ढाकेको बेला मेरो के हैसियत थियो? आज त म हैसियतपूर्ण ढङ्गले बोल्दैछु। हैसियतपूर्ण ढङ्गले भोलि प्रदेश सभाले यही निर्णय गर्छ, हाम्रो प्रदेशको सरकारले यही निर्णय गराउँछौँ हामी। अब यो भएपछि असम्भव भन्ने हुन्छ भनेको जहिले पनि हामी होइन, मैले सत्य पत्ता लगाएपछि यो गोलो छ, अनि केही मान्छेले चित्त बुझेन भनेर अलिअलि गोलो छ भन्ने हुन्छ कि गर्भाधान हुन्छ कि गर्भाधान हुँदैन, अनि अलिअलि गर्भाधान भएछ भनेर चित्त बुझाउने चाहिँ सन्तोष मान्ने यो प्रवृत्ति चाहिँ होइन, त्यसको भ्रूण हत्या हुनुपर्छ। हामीले गर्ने भनेपछि कमिटमेन्ट हो, गर्ने हो। त्यसमा स्रोत के हो भनेपछि नेतृत्व गर्ने स्रोत खोज्नु पर्यो नि, त्यो अरूले खोजेर हुन्छ। उहाँहरूको विज्ञताले चाहिँ कुन स्थान दिने भनेर त उहाँको योग्यता हेरेर हामीले त्यो स्थान दिनु परेन। तर हिजोको एउटा युगको प्याराडाइम सिफ्ट भयो क्या। हिजो हामीले राजनीतिमा धेरै कम्प्रोमाइज गऱ्यौँ, अरूले चाहिँ कसको सरकार कुन कसको स्थानीय सरकार भयो, कसले के गर्यो, विपक्षी बनेर मात्र नहुने। अहिले त वाम गठबन्धनको स्पष्ट सरकार भयो, प्रदेशमा हाम्रो स्पष्ट सरकार भयो, हामी संलग्न है, म संलग्न सरकार हुने भयो। अनि तल चाहिँ स्थानीय होइन यो तहमा सरकारमा पनि हाम्रो चाहिँ प्रमुख चाहिँ त्यहाँ आधिपत्य भएपछि यो हुँदैन भन्ने प्रश्न किन गरिरहेछ भनेको, यो हुन्छ, यसमा हुँदैन भनेको मतलब तपाईँ पछाडि हट्नुहोस् भन्ने भयो।
तपाईँ के हो भने फेरि आशंका गर्ने ठाउँ कहाँनिर हुन्छ भने स्थानीय सरकारको निर्वाचन, स्थानीय तहको निर्वाचन भयो, निर्वाचन पश्चात हाम्रा जनप्रतिनिधिहरू कहाँ छन्, के गर्दैछन् भनेर खोज्नुपर्ने हो जनताहरूले। प्रदेशको निर्वाचन भएको छ, प्रदेशको सरकार त नयाँ प्रयोग हो, स्थानीय तहको त हामीले हिजो विभिन्न प्र्याक्टिस गरेको, प्रदेश सरकार त नयाँ हो, नितान्त नयाँ व्यवस्था हो यो। भनेपछि
त्यसैले नै मलाई प्रतिनिधि सभामा मेरो श्रद्धेय अध्यक्षज्यूले प्रतिनिधि सभामा आएर रोजा मन्त्री बने हुन्छ भनेको, यो केशव स्थापित असजिलो बाटो हिँड्छ, यसको पूर्वाधार कस्तो बनाउने, सङ्गठन संरचना के बनाउने, रिक्रुटमेन्ट कसरी गर्ने, ह्युमन रिसोर्सको डेभलपमेन्ट कसरी गर्ने, प्लानिङ डिभिजन कस्तो बनाउने, होइन आर्थिक अनुसन्धान चाहिँ यो समितिहरू चाहिँ राजस्व बोर्ड कस्तो बनाउने, आफ्नो कन्स्ट्रक्सन कम्पनी बनाउने, हाम्रो पूर्वाधार ब्याङ्क बनाउनेदेखि है इन्फ्रास्ट्रक्चर चाहिँ होइन अरू सेटअपहरू कस्तो गर्ने भनेर त्यो प्रारूप नभए केशव स्थापित यो होइन यहाँ सदस्यमा उठ्न आउँछ, सिधै गएर मन्त्री भइहाल्थ्यो नि। मेरो अध्यक्षले नै मेरो टिममा काम गर्ने भनेको ठाउँमा पनि त्यागेर आउने हो।
उपमेयरज्यू, यही प्रश्न तपाईँलाई, स्थानीय तहको निर्वाचन भएको पनि वर्ष दिन पुग्न थाल्यो, यद्यपि छ 2-4 महिना अझै बाँकी, तर तपाईँहरूले निर्वाचन ताका गरेका प्रतिबद्धताहरू स्मार्ट सिटीदेखि लिएर काठमाडौँको चाहिँ व्यवस्थित सडकदेखि लिएर अहिले देखिरहेका ट्राफिक जामका समस्याहरू लगायतका समस्याहरू समाधान गर्छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। तर यो 6-7 महिना 8-9 महिनासम्म पनि तपाईँहरू निर्वाचनको विजय सगुन खाँदै हिँडिरहनु भएको छ अहिलेसम्म। कस्तो सगुन हो तपाईँहरूको यो, कस्तो विजय उत्सव हो? रानीपोखरी पुनर्निर्माणको कुरा गर्दाखेरि मेयर र उपमेयरको विवादित कुरा आउँछ। म चाहन्न तपाईँहरूको बिचमा विवाद छ भनेर पुष्टि गरिरहन आवश्यक छैन, तर त्यो देखिन्छ। मेयर उपमेयरहरू हराए नै भन्ने छ आम जनताको। अब यो 15 दिन पछाडि प्रतिवेदन सार्वजनिक भएपछि यसको काम गर्नुपर्ने, सुरुवात गर्नुपर्नेछ। के हो तपाईँहरूको भूमिका अहिले? जनप्रतिनिधिहरू कहाँ छन्? खोइ
जनप्रतिनिधिहरू जहाँ छ जिताएर जनताले पठाइसकेपछि त्यही छन्, विकास निर्माणको लागि अगाडि बढ्दैछन्।
त्यही छन् है।
20 वर्ष बाद भएको स्थानीय चुनाव, त्यसकारणले काया पल्टिन्छ भनेर मैले भन्न सकिँदैन। हामी जनता पनि सचेत हुनु पर्यो होइन? त्यो सचेतको सँगसँगै हाम्रो साथ लिँदै उहाँ साथ लिँदै विकास गर्दै अगाडि बढ्ने हो। मैले त्यही भएर मेरो मिडियामा मैले बोल्दाखेरि जहाँ पनि भनेको छु, समन्वय भएन भने सबभन्दा गाह्रो त्यहाँनिर छ। अब हाम्रो प्रश्न कहाँनिर छ भने भन्ने बेलामा संविधानमा अब घर घरमा चाहिँ अब आइसक्यो है, घर घरमा कानुन आइसक्यो, घर घरमा अब अधिकार आइसक्यो भनेर भनेको छ। तर संविधानमा जे लेखेको छ त्यो कार्यान्वयन त हुन सकेको छैन। अझ पनि हामी हाम्रो अधिकारहरू खोतल्दैछु भने बाबा, अझ पनि होइन। न्यायिक समितिको संयोजक बल्ल म आफैले घचघचाएर तुरुन्त बनिहालौँ भनेर कहीँ 75 जिल्लामा नबन्दाखेरि म आफैले पहिलो हो काठमाडौँ महानगरपालिकाको आवाज उपमेयरले ल मेयर साहब यो न्यायिक समितिको आखिरमा म आउने नै भइसकेँ, अहिले नै सिधाइदिउँ भनेर योभन्दा म जितेर आएर 1-1.5 महिना अगाडि नै भयो। राजस्व परामर्श समितिको हुन सकेको छैन। तर के छ भने एकैचोटि हतारेर त हुने होइन नि, मैले अघि पनि भनिसकेँ। पहिला त जनता पनि सचेत हुनु पर्यो, हामी पनि सचेत भएर अगाडि बढ्नु। 32 वडामा अब हाम्रो काम के त भन्दा स्थानीय काम हो। स्थानीय काममा काम भएको छैन भनेर हामी यो बस्न पाएन। हामीले काम जति भने पनि गरेको छौँ। भित्रभित्रबाट हाम्रो भित्र चाहिँ ब्लक छाप्नेदेखि लिएर अझ मैले त यतिसम्म भनेको छु त, के भनेको छु भने वडा अध्यक्षज्यूहरूलाई चाहिँ होइन है, अब पहिलाको जस्तो काम गर्ने होइन, अब हामी समन्वय गरेर काम गर्नुपर्छ। किन हाम्रो बजेट खेर पठाउनु छैन। यो हाम्रो देशको एउटा धरो के बजेटलाई चाहिँ हामीले अब पहिलाको जस्तो ल पिच गरिदियो भनेर पछाडिको केही पनि नहेरिकन पिच गरिहाल्नु होइन। पहिला ढललाई व्यवस्थित गर्नु पर्यो, अनि त्यसपछि पानीको व्यवस्थित गर्नु पर्यो, बल्ल अनि पिच गर्नु पर्यो कि या ब्लक छाप्नु पर्यो कि या ढुङ्गा छाप्नु पर्यो। अनि त्यसमा बरु यत्रो वर्ष त हामी नेपालीले धुलो माटो खाइसकेको छ भने अब 1-1.5 वर्ष हामी गाली खाउँ न, के फरक पर्यो, गाली खाउँला, तर दूरदर्शिता गरेर विकास गरौँ भन्ने चाहिँ सोच हो। त्यही भएर वडा होइन अनुभूति छ।
त काहीँ पनि अनुभूति भएको छैन तपाईँहरूको स्थितिको अनुभूति जनताले काहीँ गरेका छैनन्।
यो मेन रोडमा हामीले देखाउन नसकेको हो, मेन रोड हाम्रो मातहतमा नआएको पनि हो।
हेर्न सुन्नुहोस् है, तपाईँहरू हामी देखिरहेका छौँ यो बाटो एकपटक खन्या छ फेरि पुर्या छ।
होइन, यो मेन रोडमा हाम्रो मातहतमा नआएको। मैले त यति पनि बोलिसकेँ। अब खानेपानी, ढल निकास, त्यहाँबाट विद्युत कर्पोरेसन, टेलिकम सबै अब काठमाडौँ महानगरपालिकाको मातहतमा आउनुपर्छ। हेर्नुहोस्, यो मातहतमा नआएसम्म काम गर्न गाह्रो छ हामीलाई। एउटा भनौँ न, अब मेलम्चीको पाइप खन्दैछ, त्यो जानकारी हामीलाई हुँदैन। तर हामीले अब चाहिँ मेयर उपमेयर सहित राखेर, कर्मचारी सहित राखेर हामीले उहाँहरूसँग समन्वय गरेर तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यो जानकारी हामीलाई चाहिन्छ भनेर भनिसकेका छौँ।
हस् हस् हस्। केशवजी, यो स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिले पनि तपाईँसँग मैले यही कार्यक्रममा कुराकानी गरेका थिएँ।
हजुर हजुर
तपाईँले आफ्नो दाबी पनि प्रस्तुत गर्नुभएको थियो, तर त्यो बेला तपाईँको पार्टीले विद्यासुन्दर शाक्यलाई चाहिँ उम्मेदवार बनायो, निर्वाचित पनि हुनुभयो।
हजुर हजुर
र स्थानीय तहमा मैले अलिकति यो यद्यपि जोडिन्छ यो रानी पोखरीसँग स्थानीय जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका जोडिन्छ, त्यस कारणले पनि जोडेको यो अन्तिममा कङ्ग्रेस र एमालेका तर्फबाट उहाँहरू निर्वाचित हुनुभयो।
हजुर जोडिन्छ, जोडिन्छ।
फरक फरक पार्टीको मेयर र उपमेयर उहाँहरू निर्वाचित भइसकेपछि अलिकति काम गर्न कठिनाइ भएको भन्ने अनुभूति हामीले पनि गरेका छौँ। त्यो बाहिर सन्देश उहाँहरूले दिनुभएको छ एउटा कुरा।
होइन होइन, यो कठिनाइ छैन।
अर्को कुरा तपाईँ आफैले के भन्नुभएको थियो भने म मेयर भएँ भने 3 महिनामा यो धुलो सफा चट बनाइदिन्छु भन्नु पनि भएको थियो। धेरै कुरा भन्नुभएको थियो भन्न त, तर त्यो प्रसङ्ग चाहिँ यहाँनिर जोड्थेँ मैले।
हजुर हजुर।
तपाईँलाई लागेको छैन यो उहाँहरूको काम गराएको गति, उहाँहरूको लय, उहाँहरूको शैली तपाईँलाई चित्त बुझ्दो छ?
यसमा हेर्नुहोस् न, अहिले पनि होइन नयाँ जनताको म्यान्डेट आयो, शेरबहादुरजी सरकार छोड्न तयार छैन। यो सरकार काम गर्न बाधक भयो। उमेरजीले यो भन्न सक्नुहुन्न, किनभने उहाँ नेपाली कङ्ग्रेसको, उहाँलाई पनि मनमा चस्तो होला। संविधानले के व्यवस्था गरेछ भने यो स्थानीय सरकारले बाल कर उठाउन पाउने भनेको हामीले हिसाब लगाउँदा वर्षको यो काठमाडौँ महानगरपालिकाभित्र 4 अरब, 4 अरबभन्दा माथि 5 अरब हुन्छ। संविधानमै किटानी साथ भएको व्यवस्थालाई अहिले चाहिँ यो सरकारको अर्थ मन्त्रालयले के भन्छ भने यो घरबाल कर पनि, हेर्नुहोस् यो काइते भाषा हो, घरबाल कर पनि आयकर भएको कारणले हामीले उठाउने भनेर त्यो 5 अरब रुपियाँ गबन गरेर खाछ। प्रदेश सरकार बनेकोले नयाँ कानुन बन्छ, त्यसपछि यो महानगरपालिकामा 5 अरब रुपियाँ थपिएपछि अनि कामको स्पिड 5 गुणा हुँदैन। यो रोक्यो को भन्दा शेरबहादुर गभर्मेन्टले रोकिरहेछ, अर्थ मन्त्रालयले रोकिरहेछ हामीलाई काम गर्न। त्यसैले अहिले पनि उहाँले उठाएको एउटा जायज कुरा के हो भने स्थानीय सरकार भइसक्यो, यो बाटो उहाँहरूको होइन, उहाँहरूको ढल निकास होइन, अरू होइन, धेरै कुरा उहाँहरूको होइन भनेपछि त्यहाँ काम भएन भनेर उहाँहरूले दोष लाउनु पाउनुहुन्न, पाउँदै पाउँदैन। यो पावर सकेसम्म छिटो डिभल्भ गर्नु पर्दैन। यो नगरिरहेको को भन्दा फेरि ती केन्द्रीय सरकार हो नि, ती केन्द्रीय सरकार नगरेको कारणले उहाँलाई अप्ठ्यारो भइरहेछ, बोल्नलाई पनि अप्ठ्यारो, तर नगरिरहेको सत्य पनि हो फेरि। त्यसैले एउटा म भन्छु, प्रादेशिक सरकार गठन त्यसको कहीँ म चाहिँ एउटा अङ्गमा हुन्छु, मलाई विश्वास छ, हुनसक्छ सर्वोच्च अङ्गमा। त्यो महानगरपालिकाको मेयरको, उहाँको होइन है, मेयरको 100 दिनको 101 को मूल ड्राफ्ट मेरो, त्यो स्पिरिट मैले बुझेको छु। यो महानगरपालिका र भोलिको चाहिँ प्रादेशिक सरकार बनेर त्यो 100 दिनमा फेरि 101वटा काम गर्ने हो। त्यसरी हिजो किन भएन मेरो अनुसन्धान गर्ने मसँग त्यस्तो विभाग छैन, मेरो प्रवृत्ति पनि होइन। तर अब नयाँ केही दिनभित्र शेरबहादुर गभर्मेन्टले राजीनामा गरेर नयाँ सरकार बनेपछि त्यसपछिको काम हेरौँ।
हस्, धन्यवाद यहाँहरू तिनैजना। दर्शकवृन्द, आज हामीले हामी जनता कार्यक्रममा रानी पोखरी, अगाडिको रानी पोखरी पुनर्निर्माणबारे भएको पछिल्लो अवस्थाबारेमा गऱ्यौँ। 15 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने गरी अध्ययन समिति बनेको छ। अध्ययन समिति पश्चात यसको पुनर्निर्माण कसरी गर्ने भन्ने फेरि प्रतिवेदनका आधारमा अगाडि बढ्ला। तात्कालिक अवस्थामा हामीले यहाँ देखिएका केही समस्यालाई यो आजको हामी जनता श्रृङ्खलामा जोड्ने प्रयत्न गऱ्यौँ। यसका लागि हामीसँग काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्की र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापित र पुरातत्वविद रविन्द्र पुरी हुनुहुन्थ्यो यो कार्यक्रममा छलफलका निम्ति, र अन्य सहभागीहरूसँग पनि हामीले यो विषयलाई जोड्यौँ। हामी जनताको यो श्रृङ्खला आजका निम्ति यति नै। हामी अर्को श्रृङ्खला अर्को कुनै विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्ते।